दर्शकवृन्द नमस्कार। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र यति बेला देश दुई धर्ममा विभाजित भएको छ। दुर्गा प्रसाई नेतृत्वको एउटा समूह छ जसले यो व्यवस्थालाई नै उल्टाउनु पर्छ, यो गणतन्त्रलाई नै फाल्नुपर्छ र पुरानै राजतन्त्रलाई ल्याउनुपर्छ भनेर वकालत गरिरहेको छ र भोलि विरोधको कार्यक्रम गर्दैछ बल्खुमा। र त्यस्तै अर्को एउटा समूह छ जसले एउटा छुट्टै कार्यक्रम गर्दैछ। हामी प्रत्यक्ष प्रसारणमा सर, हामी प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ प्राइम टेलिभिजन एचडी मार्फत। लिएको एकचोटि बुझ्नुहोस्। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। यहाँका सुरक्षाकर्मीहरूले हामीलाई सोधिरहनु भएको थियो यहाँको अनुमतिको बारेमा र यति बेला देश दुई ध्रुवमा विभाजित भएको अवस्था छ। मूलत दुर्गा प्रसाईको एउटा समूह र नेकपा एमालेको महेश बस्नेत नेतृत्वको अर्को समूहले देशलाई दुईवटा ध्रुवमा विभाजन गरिएको छ र भोलि एउटा फरक किसिमको माहौलको अनुमान गरिएको छ र सिंगो प्रशासन, सिंगो गृह मन्त्रालय, सिंगो सुरक्षा व्यवस्था नै डराएको अवस्था छ। यो अवस्थामा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र विदेशी लागेका युवाहरूसँग हामी प्रश्न गर्दैछौँ कि यो राजनीतिक जुन क्रियाकलाप देखिएको छ देशमा, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ भनेर हामीले प्रश्न गर्दैछौँ। तपाईँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ प्राइम टेलिभिजन एचडी मार्फत। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। प्रत्यक्ष रूपमा धेरैजना हुनुहुन्छ जो विदेशी नै हुनुहुन्छ। विदेशी क्रम अत्याधिक छ र पछिल्लो समय विदेशमा ठगिने क्रम पनि उत्तिकै छ। तपाईँहरूले हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत यहाँको ताजा दृश्य। सरहरू नमस्कार, कुराकानी गर्न मिल्छ हामी प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण।
मिल्छ मिल्छ एकदम।
यहाँको परिचय दिनुहोस् न।
म सुजन थापा मगर।
यहाँको
गणेश लामा।
टेन्सङ लामा।
टेकराज श्रेष्ठ।
हामी चाहिँ विशेष गरेर भोलि चाहिँ देश दुईवटा ध्रुवमा विभाजित छ। एउटा चाहिँ पुरानो व्यवस्था फर्काउनुपर्छ भनिरहेको छ, एउटा चाहिँ होइन यो व्यवस्थामा भएको सरकारले पनि काम गर्नु सकेन, यो सरकार ढालेर अर्को सरकार बनाउनुपर्छ भनेर दुईवटा समूह छ अहिले भोलिको दिनमा।
ढल्दै ढल्दैनन्, कुन हालतले ढल्छ, ढल्छ भनेर
तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यहाँ चाहिँ धेरैजना विदेशी रहेका छन्, यो देशमा चाहिँ यसरी राजनीतिक खेल भइरहनु पर्छ कि काम गर्नुपर्ने हो कि यसरी चाहिँ समूह उपसमूह बनाउने विरोध गर्नुपर्ने हो?
के लाग्नु अब यो खै कसरी के भन्ने होला त्यो अब खै के भन्ने?
देशका राजनीति अलिक खराब छन्, त्यसैले अब विदेशको यात्रा चुन्दैछन् युवाहरू है, के भन्नेहरू।
जस्तो भोलि हुने त्यो दुईवटा समूह कार्यक्रम छ, सर्वसाधारणले त्यसलाई कसरी लिएको छ?
सायद यो यतातिर हामीहरूको चासो अलि नपुग्या होला सायद। हजुर,
अब के भन्न चाहनुहुन्छ अब यो देशका नेतृत्वलाई, होइन राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ?
राजनीतिबाट अलिक टाढा भएको हिसाबले सबै चिजहरू यो भन्नलाई अलिक गाह्रो छ सर हामीलाई, के भनौँ।
होइन, जे जस्तो भए पनि जुन तरिकाले बने पनि जनताको हितमा बन्नु पर्यो। अब यत्रो नेपाली दाजुभाइ दिन प्रतिदिन विदेशिएको छ, यसमा अब कुन तरिकाले सहज गर्न मिल्ला? देशमा जो राजनीति त धेरै आयो, पुरानो नयाँ जति पनि आयो, तर जनताको हितमा कुनै पनि कानुन बनेन। दिन प्रतिदिन बढ्दैछ, विदेशीको बढ्दैछ बढ्दैछ। कुन तरिकाले सहज हुने त? त्यो तरिकामा जानु पर्यो।
नमस्कार, स्वागत।
नमस्कार हजुर, भन्नुहोस् न।
के छ भोलि चाहिँ देश चाहिँ दुईवटा समूहमा विभाजित हुँदैछ। एउटाले भनिरहेको छ पुरानो व्यवस्था फर्काउनुपर्छ भनिरहेको छ, एउटाले यही व्यवस्थामा भएको सरकारले पनि काम गर्न सकेन भनिरहेको छ र नयाँ सरकार बनाउनुपर्छ भनेको छ, सरकार ढाल्नुपर्छ भन्ने खालको कुरा गरिरहेको छ, सरकारलाई झकझगाउनुपर्छ भनेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ, जहाँ कि हामी यहाँ धेरै युवाहरू विदेशी लागेको छ?
हामी सुन्नु न, हामीले योभन्दा अगाडिको पनि यो हाम्रो जुन राज्य सञ्चालन पद्धति हेर्दा र अहिलेको राज्य सञ्चालन पद्धति हेर्दाखेरि यो अहिले सरकार एउटै भनेको भनिन्छ भन्दाखेरि तर यहाँ चाहिँ विभिन्न जात जाति विभिन्न उसमा धर्ममा विभाजित भएको देखिन्छ क्या। त्यसले गर्दाखेरि समग्रलाई समेट्ने एउटै आओस् भन्ने चाहना हो क्या। त्यसले गर्दाखेरि विकृति त छ, जुन पहिलेको जस्तो छ त्यस्तो छैन क्या। तर हामी बिचमै विभेद भइसक्यो भनेपछि यसलाई चाहिँ अब हुन त अब अगाडि कसरी बढ्छ यो त हामीलाई थाहा छैन। राज्य सञ्चालन गर्ने राजनीतिक हामीभन्दा धेरै मतलब विद्वान मान्छेहरूको कुरा हो होइन। तर पनि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो चाहिँ राज्य सञ्चालन भनेको र यसलाई नेतृत्व लिने भनेको एउटै हुनुपर्छ। यहाँ जहिले पनि खिचातानीको हिसाबमा भयो क्या, भागभन्डाको मात्रै राजनीति भयो क्या यो। अब एउटाले एउटा प्रधानमन्त्री भए पनि अरू सबै पार्टीकालाई मिलाएर उनीहरूको भाग पुर्याउने र आफू खाने, अनि उनीहरू चाहिँ हामीलाई तलको मान्छेलाई लडाउने, माथि चाहिँ उनीहरू सधैँ पार्टी गर्ने बेलामा र त्यो इन्भेलपमा हालेको पैसा लिने बेलामा चाहिँ एकै ठाउँमा हुन्छ क्या उनीहरू। त्यो नहोस् भन्ने हाम्रो पनि चाहना हो। अब कसरी हुन्छ त्यो त अब उहाँहरूलाई थाहा होला जसले हाँकिरहेछ होइन।
अब अहिले चाहिँ यति धेरै युवाहरू विदेशी रहेका छन्, पछिल्लो समय वैदेशिक रोजगारीको नाममा ठग्ने प्रवृत्ति पनि
अब त्यो त सरकारले कुनै पनि सुन्नु, यसो सुन्नु न, धेरै काम जहाँ हुन्छ त्यहाँ ठग्ने त निस्किहाल्छ फटा। किन सुन्नुहोस् न, जस्तो हामी एउटा बसमै चढ्यौँ भने पनि नि, बसमा चढ्दा पनि त्यहाँ एउटा दुइटा चाहिँ हामीसँग पकेटमार छिर्छ क्या। सबै बसमा चढेको प्यासेन्जर चाहिँ पकेटमार हुँदैन नि त। पकेटमार भनेको एउटा दुइटा हुन्छ, त्यो चाहिँ जहाँ पनि संसारकै व्यवस्था रहेछ त्यस्तै। त्यसलाई कन्ट्रोल गर्नु त अब राज्य सञ्चालन गर्न सक्ने सरकारले, हाम्रो सरकारले के व्यवस्थापन गर्ला होइन। त्यो त समसामयिकै कुरा हो त्यो भनेको। धेरै काम भए ठाउँमा अब एक दुईवटा फटाक निस्किहाल्छन्। हजुर,
प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको धन्यवाद सर। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत तपाईँहरूलाई देखाइरहेको छु। तसमिन पछिल्लो समय वैदेशिक रोजगारीको नाममा ठगी गर्ने क्रम पनि निकै बढेको छ र धेरै युवाहरू यस्ता छन् जो ठगिएका छन्।
ती युवाहरूलाई चाहिँ के छ भने नि, के भन्न चाहन्छु भने जो जानुहुन्छ नि उहाँले समग्रमा अति हतार गरेर होइन क्या जाने कुरो हो। हामी एउटा बसमै चढ्दाखेरि त यहीँ हाम्रो लोकल हाम्रो देशमा हाम्रै गाउँठाउँमा एउटा बसमा एउटा कुनै गाडीमा चढ्दा त सम्हालेर धेरै कुरो सोचेर कुन गाडी जाँदैछ, कसले छोला कि बाटो काट्ने बेला भएको छ कि छैन भनेर सोचेर हेरेर त्यो गाडीमा चढ्नुपर्छ भनेदेखि विदेश जाने कुरो हो, पैसा लगानी गरेर जाने कुरो हो। त्यो चाहिँ आफूले सबै कुरो बुझेर सम्झेर मात्रै जाने हो क्या, त्यति आत्तिएर जाने होइन क्या। त्यो वैराग्य चाहिँ लागेर हिँड्ने जस्तो गर्नु भएन क्या। त्यसलाई चाहिँ एकदम इजिली नर्मल रूपमा लिएर चाहिँ सबै कुरो बुझेर मात्रै जानु पऱ्यो क्या। त्यसो भएदेखि त्यो अलिक कम हुन्छ कि जस्तो मलाई लाग्छ है।
तर फेरि यस्तो ठगी गर्ने क्रम पनि बढ्दो छ।
होइन, त्यो त मैले तपाईँलाई भनेँ नि,
यसरी ठगिनुको फेरि हामी यहाँ गाउँ यहाँ चाहिँ सहरमा अलिकति पढे लेखेका छौँ, बुझेका छौँ, तर गाउँमा चाहिँ यति धेरै कुराहरूबाट अभावमा हुर्केका हुनुहुन्छ, शिक्षाको अभाव, कुनै पनि राम्रा कुराहरू नसिक्नु भएका त्यस्ता समस्याहरू धेरै छन्। त्यसैको उपज ठगिनुहुन्छ, फेरि ठग्ने एउटा सञ्जाल छ।
होइन यस्तो सञ्जाल त अब होला होइन। के छ भने यो जहाँ पनि फटा त नहुने कुरो छैन, त हाम्रो गाउँटोलमा पनि धेरै फटा हुन्छन्। ती एउटा छेउको पसलबाट पनि उधारो लगेर खाएर नतिर्ने हुन्छन्, भोलि भागिदिने हुन्छन् होइन। त्यो त यो फटा नभएको त ठाउँै छैन होला। तर पनि अब जोगिने काम चाहिँ आफ्नै हो क्या। अब सुन्नु, प्रायः यति पैसा लगानी गर्ने भनेको नबुझेको मान्छे चाहिँ छैन। मैले देखेको धेरै पैसा लगानी गरेर जो ठगिएको छ नि त्यसमा बुजुर्गै वर्ग छ, जो पढेर शिक्षित छ, जसलाई हामी शिक्षित भन्छौँ आज, ती नै मान्छेहरू बढी ठगेका छन् क्या। बुझ्नु त बुझ्यो तर ठिक्क मात्रै बुझ्नुभयो, धेरै बुझेर पनि गाह्रो भएको।
हस्, यहाँलाई धन्यवाद सर।
ल।
तसमा यहाँको ताजा दृश्यहरू हेरिरहनु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी धेरैजना लामबद्ध भएर विदेशी रहनु भएको छ, तर अहिले देशमा विभिन्न राजनीतिक एजेन्डाहरू गरिएका छन्। नेपाली नेपालीहरू नै एकअर्का बीच द्वन्द्व गर्ने समय बनेको छ सीमित राजनीतिक धारको नाममा। र अहिले नितान्त चर्चा यो पनि चलेको छ कि यो लडाईँ कुनै व्यवस्थाको लागि, कुनै परिवर्तनको लागि, कुनै विकासको लागि नभएर केवल दुर्गा प्रसाई र महेश बस्नेत बीचको तुसको कारणले गर्दाखेरि यो द्वन्द्व उत्पत्ति भएको भन्ने चर्चा पनि चलेको छ। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत तपाईहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँको ताजा दृश्य देखाइरहेको छु प्राइम टेलिभिजन एचडी मार्फत तपाईहरूले देख्न सक्नुहुन्छ। नमस्कार, कुराकानी गर्न मिल्छ हामी प्राइम टेलिभिजनबाट प्रत्यक्ष रूपमा। बुवा नमस्कार, यहाँको परिचय?
नमस्कार हजुर, मेरो नाम चाहिँ कृष्णबहादुर राणा, म चाहिँ नवलपरासी भूमैमा बस्छु।
यहाँको पनि?
मेरो चाहिँ विराटनगर हो। अनि म चाहिँ अब शकुन्तला श्रेष्ठ हो।
मेरो समीक्षा श्रेष्ठ।
यो विमानस्थलमा आउँदाखेरि अहिले त अलिकति सुस्त वातावरण छ, अहिले धेरै मान्छेहरू हुनुहुन्न। जब साँझ पर्छ यति धेरै मान्छेहरू विदेश जानको लागि आउनुहुन्छ, यति धेरै मान्छेहरू आँसु बगाउँदै विदाई गर्न आउनुहुन्छ। यसले चाहिँ देशलाई कतातर्फ लाला?
खोइ अब बिदाई गरेको पल त अब दुःख घडी हुन्छ नि त, अब एउटा नराम्रो लाग्छ आफ्नो छोराछोरी अब स्वदेशमै रोजगार पाएको भए विदेश जानु पर्थेन होला। त्यही हो बाबु, अब के भन्नु अर्थ त अब।
बुवा के भन्नुहुन्छ?
त्यही हो, आफ्नै देशमा चाहिँ रोजगार पाए विदेश अर्काको मरुभूमि किन प्राण हत्या गरेर जानु पर्थ्यो होइन? आउँदाखेरि त खुसी हुन्छ, फेरि जाँदाखेरि हामीलाई पनि त्यस्तै दुःख लाग्छ। आफ्नै देशमा रोजगारी भइदिए भए किन जानु, रात दिन गएको छ, युवा पलायन भएको छ, युवती पलायन भएको छ। अब नेपालले के गर्छ त फेरि? गाउँमा बस्यो भने बुढा र बुढी मात्रै छ कि बच्चा छ होइन? अब युवा युवती चाहिँ काम गर्ने चाहिँ मान्छेहरू चाहिँ सबै विदेशमा पलायन भएछ।
यसलाई अब नेपाल सरकारले केही चाहिँ व्यवस्था मिलायो भनेदेखि रोकिन्थ्यो कि अलि रोजगारी दिए।
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ, हामी जस्ता युवाहरू चाहिँ देशमा टिक्ने वातावरण छ कि छैन?
खोइ छैन नि जस्तो लाग्छ मलाई पनि।
अहिले कसलाई बिदाई गर्न आउनुभयो तपाईँहरू?
अहिले चाहिँ हामी दिदीलाई हो। हजुर,
कति वर्षको अथवा कति पढेर चाहिँ अहिले विदेश
मेरो दिदी चाहिँ ब्याचलर पढेर हो।
अहिले उच्च शिक्षा
अरू नयाँलाई अलिकता भर्खरकोले मान्छेलाई दिन खोज्दैनन्, आफू मात्रै एकतारे अध्यक्ष हुने भन्छन्। कहाँ चल्छ त्यसरी? 5 चोटि 6 चोटि प्रधानमन्त्री हुँदै केही गरेनन्, सबैलाई गुनासो त छ नि।
नयाँ पिँढीलाई दिँदैनन्।
आजित भएको छ जनता त, अब के गर्ने भन्न नि मिलेन।
जस्तो यो पृष्ठभूमिमा रहँदाखेरि तपाईँले एउटा छोरीलाई भर्खरै बिदाई गर्दै हुनुहुन्छ है, अब एकजनालाई त गर्दै हुनुहुन्छ, अब अर्की छोरीलाई जोगाउन चाहिँ अब यो सरकारले के गर्नुपर्छ यो देशमा टिकाउनको लागि?
हजुर, टिकाउन लागि त अब रोजगारी दिनु पर्यो पढेका युवाहरूलाई होइन, राम्रोसँगले। अब भन्छु म त त्यही, अब के गरौँ, सबै त विदेशी नै पर्छ, हामी दुई बुढाबुढी मात्रै घरमा छौँ। ऊ छोरी पनि जापान एकताली गएर आएको हो, अनि अब त्यस्तै छ। के
तपाईँलाई चाहिँ जस्तो काम गर्ने सिलसिलामा, अगाडि बढ्ने सिलसिलामा, हरेक प्रतिस्पर्धाको कुरामा नेपालमा हुने उल्झनहरू, समस्याहरू के के हल हुन पर्यो सरकारी तर्फबाट?
सबै नै हुनुपर्छ नि, सबैमा अब उयो चाहिन्छ, अब सिफारिस जस्तै चाहिन्छ नि त, सेटिङहरू पनि त्यस्तो चाहियो। अब त्यो चाहिँ अलिक मिलाउनु पर्छ।
त्यो अझै पनि धेरै।
धेरै कम हुन्छ, त्यही हो।
सबैलाई धेरै धेरै धन्यवाद समयको लागि। दर्शक, प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। धेरै गुनासा छन् धेरै व्यक्तिका। हरेक दिन धेरै हजारौं नेपालीहरू उड्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत वैदेशिक रोजगारीको लागि। र पछिल्लो समय देखिएको तथ्याङ्क यस्तो छ कि उच्च शिक्षाको लागि पनि उच्च शिक्षा भनेर रोजगारीकै लागि पनि जाने क्रम बढेको छ। र पछिल्लो केही महिनाको तथ्याङ्क हेर्ने हो भने र यो चालु आर्थिक वर्षको अहिलेसम्मको समयलाई हेर्ने हो भने पनि दक्ष जनशक्तिहरू, केही सिप सिकेकाहरू, कुनै विषयमा एउटा तहसम्म अध्ययन गरेका युवाहरू विदेशिने क्रम बढ्दो छ। र अहिले बल्ल नेपालका प्रतिनिधि सभामा बोल्ने सांसदहरूले जो अलिकति वृद्ध उमेर भइसकेका छन्, अलिकति केही गर्ने उमेर गइसकेका छन्, उनीहरूले बल्ल बुझ्दैछन् कि अब देशबाट युवाहरू धेरै पलायन भए, अब यो क्रमलाई रोक्नुपर्छ भन्ने आवाज उनीहरूले बल्ल उठाएका छन् र त्यो दृश्यलाई पुष्टि गर्छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्यले। दर्शकवृन्द, यसरी धेरैजना दैनिक विदेशी नै गर्नुहुन्छ। यो निकै चिन्ताको विषय छ देशको लागि, देशको अर्थतन्त्रको लागि, समग्र देशको विकासको लागि। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकवृन्द, यसरी विदेशिने क्रमलाई रोक्नुपर्छ र राजनीतिक गतिविधिहरू आफ्नो राजनीतिक स्वार्थको लागि भन्दा पनि देशको विकासको लागि, आम नागरिकको हरेक साधारण भन्दा साधारण जनताको समस्या समाधान हुने खालका गतिविधिमा राजनीति गर्नुपर्छ, न कि आफू पद र पहुँचमा पुग्नको लागि कुनै एक पक्षले अर्को पक्षलाई गलत साबित गर्नको लागि राजनीति गर्दा पिल्सिने उनै साधारण नागरिकहरू हुन्। तसर्थ हामी देशलाई विकास गर्नको लागि प्रतिबद्ध हुनुपर्छ। हामी सरकारलाई, राजनीतिक दलहरूलाई, हरेक नागरिकलाई यहीँबाट ध्यान आकर्षण गराउँछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।